नमस्ते, म अहिले अवलोकन गर्दैछु चन्द्रपुरमै हो यो। अब रेलवे ब्रिज हो, सबै त एउटै जस्तो लाग्छ, भन्दै होला एउटै ब्रिजको देखाउँछ यो सधैँ, तर त्यस्तो होइन, सब ब्रिज एउटै हो। बागमतीको ब्रिज पनि यस्तै छ तपाईँको, यस्तै बागमतीमा बनेको खोलामा, तर यो होइन, यो तपाईँको चाँदीमा बनेको ब्रिज हो यो बागमती खोलामा। उतातिर पश्चिमतिर अर्कै बनिएको छ, तर यस्तै सबै एउटै खालको ब्रिज हो। तपाईँको ब्रिजै एउटै खालको लाग्छ। यो जङ्गल पर्यो, यो जङ्गलमा सिधै तपाईँ गएपछि तपाईँ पुगिहाल्नुहुन्छ सिधै बागमती, बागमती नदीको पारी एकैचोटि भरतताल। यो बाटो सिधै कहीँ दायाँ बायाँ लाग्नै पर्दैन, यही बाटो भरतताल, ठ्याक्कै भरततालमै पुग्छ यो बाटो, कतै लाग्नु पर्दैन। अघि एउटा बाइक त्यहीँबाट आयो, त्यो अगाडि दुईजना चढेको थियो भरतताल। यो आउनुहोस् कहिले काहीँ, त्यो मेन रोडमा एकदम घुइँचो छ भने यहाँ पुरै फ्रेस हुन्छ। यो बाटो हिँड्नलाई तपाईँको कहीँ रोकटोक कहीँ हुँदैन, तपाईँ एकैचोटि भरतताल पुग्नुहुन्छ। यहीँबाट चढ्नुहोस्, एकैचोटि भरततालमै तपाईँ गइहाल्नुहोस्। यस्तो छ यो बाटो। यो सब रौतहट जिल्लामै हो। यत्रो जङ्गल छ, हेर्नुहोस् कति ठुलो छ जङ्गल। तपाईँको यता पनि छ, यता पनि छ, यो सब पुरै सब रौतहट जिल्ला नै। रौतहट जिल्ला पनि धेरै ठुलो छ। तपाईँ यति घुम्दा घुम्दा त म नर्थै अझ घुमिया छैन रौतहट जिल्लाको। कति जिल्ला घुमिसक्यो, आफ्नै जिल्ला यता घुमेको छैन। पुरै यत्रो ठुलो छ। अब यो साउथ रौतहट घुम्नै बाँकी छ अझ। कति दिन लाग्छ, एक महिना लाग्छ जस्तो छ। फेरि प्रत्येक गाउँमा जानै मिल्दैन, प्रत्येक गाउँमा गएपछि त यहाँ कति गाउँ छ, 700 कि 800 गाउँै छ। एक एक दिन गऱ्यो भने 800 दिन लाग्छ। हस् त, thank you very much, नमस्ते। मधेस प्रदेशमा पर्छ यो, मधेस प्रदेश, एमपी, रौतहट जिल्ला, चन्द्रपुर नगरपालिका। हस्।